हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको? अब सबैजना साथीहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ है साथीहरू। अनि म पनि ठिकै छु, आरामै छु है साथीहरू। र आज चाहिँ धेरै दिन पछाडि मैले भिडियो बनाइरहेको छु साथीहरू। हुन त अलिकति व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ नियमित रूपमा भिडियो बनाइरहेको छुइनँ है साथीहरू। अब भने चाहिँ म दैनिक रूपमा भिडियो बनाउने छु ल साथीहरू। त्यसकारण चाहिँ सबैजना साथीले चाहिँ जतिजना साथीले माया गरिरहनु भएको छ अझ पनि माया गर्नुहुन्छ अनि मेरो भिडियो हेर्नुहुन्छ भन्ने लागेको छ होला साथीहरू। र आज चाहिँ म बजार गएको थिएँ है साथीहरू। बजारबाट चाहिँ के के किनेर लिएँ साथीहरू है, तपाईँलाई म देखाउन पनि चाहन्छु साथीहरू। र सुरुमा देखाएँ है साथीहरू, यो अल्टिमाको मैले चाहिँ पसल पनि गएको थिएँ साथीहरू। एकदमै राम्रो लाग्यो साथीहरू। मैले तपाईँलाई पहिले पनि देखाएँ नि साथीहरू, अल्टिमाको यो माइक है, अहिले युज गरिरहेको यो माइक छ नि साथीहरू, यो चाहिँ अल्टिमाको माइक हो साथीहरू होइन। त्यसकारण चाहिँ यो एकदमै राम्रो पनि लाग्यो साथीहरू। यो माइक पनि एकदमै तपाईँले अहिले यो माइकबाटै मैले चाहिँ युज गरिरहेको छु ल साथीहरू। माइकबाट कस्तो आवाज आइरहेको छ पक्कै पनि तपाईँले थाहा भइसक्यो जस्तो लाग्छ है साथीहरू। त्यसै गरेर आज चाहिँ मैले यो अल्टिमाको यो है घडी लिएर आएको थिएँ, घडी लिएर आएको छ है वाच, तपाईँले देख्न सक्नुहुनेछ साथीहरू होइन। एकदमै यो घडी चाहिँ मलाई धेरै मन परेर साथीहरू मैले पहिलेदेखि किन्ने विचार गरिरहेको थिएँ र आज चाहिँ मैले अल्टिमाको स्टोर गएर साथीहरू है यो घडी किनिसकेको छु है साथीहरू। र अनबक्सिङ पनि गर्नेछु। यो एकदमै सिल प्याकमै छ साथीहरू, अहिले मैले खोलेको पनि छैन है साथीहरू। र त्यसकारण चाहिँ यो घडीको निकै विशेषता मैले थाहा पाएर नै मैले यो किन्न खोजेको साथीहरू। यो घडीबाट चाहिँ तपाईँले ब्लुटुथ कनेक्ट गरेर चाहिँ साथीहरू है तपाईँले चाहिँ कललाई पनि उठाउन पनि सक्नुहुन्छ, त्यस्तै गरेर काट्न पनि सक्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर चाहिँ यो घडीबाट चाहिँ साथीहरू है हावाको चाप चाहिँ कस्तो छ त्यो पनि तपाईँलाई चाहिँ थाहा हुन्छ अरे है साथीहरू। त्यस्तै गरेर मुटुको धड्कन तपाईँको कति छ के छ त्यो पनि कुराहरू पनि यसबाट हुन्छ अरे। त्यस्तै गरेर चाहिँ यो तपाईँलाई ट्र्याकिङ पनि गर्न मिल्छ है, जस्तो तपाईँलाई जिपिएस को लागि पनि तपाईँले चाहिँ यहाँनिर एड गर्न मिल्छ अरे के साथीहरू। त्यस्तै गरेर चाहिँ यसमा धेरै कुराहरू छ, जस्तै तपाईँको म्युजिकहरू क्यामेरालाई पनि मजाले कनेक्ट जस्तो ब्लुटुथबाट कनेक्ट गरेर चाहिँ यसले गर्न सकिन्छ अरे है साथीहरू। धेरै कुराहरू मैले यसबाट चाहिँ थाहा पाएर साथीहरू यो अल्टिमाको यो घडी किनिसकेको साथीहरू। पक्कै पनि तपाईँलाई अझ म युज गरिसकेपछि धेरै कुराहरू थाहा हुन्छ है साथीहरू। अब त्यस्तो धेरै पर्फेक्ट कुरा त थाहा छैन साथीहरू मलाई पनि होइन, अलिअलि अब साथीहरूले लगाएको अनुसार चाहिँ एकदमै राम्रो छ यो घडी चाहिँ भनेर जानकारी दिनुभएको थियो, त्यही भएर पनि यो घडी मैले किनिसकेको साथीहरू। म एकछिनमा तपाईँलाई यसको अनबक्सिङ पनि गर्नेछु ल साथीहरू। र सुरुमा चाहिँ तपाईँलाई म अल्टिमाको स्टोर गएको थिएँ, तपाईँलाई देखाएर। र त्यस्तै गरेर फेरि पनि म अर्को पनि तपाईँलाई है मैले देखाउन चाहन्छु ल साथीहरू। यो चाहिँ एलबिडीको है जिन्सको पेन्ट किनेको छु साथीहरू, म तपाईँलाई देखाउँछु ल साथीहरू। एलबिडी है साथीहरू, यो एलबिडीको जिन्सको पेन्ट किनेको छु साथीहरू है। हुन त अब तपाईँहरूले पनि किन्नुभएकोलाई यसो देखाउनु मन लाग्यो क्या साथीहरू। र एलबिडीको यो जिन्सको पेन्ट एकदमै यो ब्ल्याकबाट रहेको छ साथीहरू, हेर्नु त ब्ल्याकबाट रहेको छ, एकदमै राम्रो पनि छ, राम्रो लाग्यो है साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, मलाई चाहिँ एकदमै मन परेर एलबिडीको प्रायः गरेर मलाई चाहिँ जिन्सको पेन्ट चाहिँ एलबिडीकै मनपर्छ क्या साथीहरू। अब तपाईँले पनि हुन त लगाइसक्नु भएको होला, जो जो साथीले एलबिडीको लगाइसक्नु भएको छ साथीहरू होइन, तपाईँलाई थाहा छ एकदमै कम्फर्टेबल हुन्छ र स्ट्रेचिङ पनि हो क्या साथीहरू, यसै गरेर तन्किन्छ पनि साथीहरू। र यसपालि चाहिँ मैले ब्ल्याकबाट यो एलबिडीको जिन्सको पेन्ट किनेको छु है साथीहरू होइन। अलिकति मलाई लामो हुन्छ, सायद म काटेर यसलाई चाहिँ अलिकति यति लामो हुन्छ नि त साथीहरू यो, अनि थोरै चाहिँ अब यसरी यसलाई फोल्ड गरेको हुन्छ कि साथीहरू। र यसलाई चाहिँ म अलिकति अब म चाहिँ हुचिने छु नि त साथीहरू, अब त्यस्तो अग्लो छैन, थोरै चाहिँ काटेर म यसलाई मिलाउँछु होला। तर काटौँ कि नकाटौँ भन्छ यसरी फोल्ड गरेर यसको सिस्टमै यस्तो हुन्छ कि साथीहरू एलबिडीको, यसो गरेर नै ल फोल्डै गरेको हुन्छ। यो फोल्ड गरेर तपाईँहरू लगाउन पनि सक्नुहुन्छ र तपाईँले अलिक अग्लो हुनुहुन्छ भने त फोल्डको लागि नगरी पनि तपाईँले लगाउन सक्नुहुन्छ है साथीहरू। यो मैले एलबिडीको तपाईँलाई देखाइहालेँ है साथीहरू। र त्यस्तै गरेर 69 पनि गएको थिएँ आज है, 69 पनि सप गएको थिएँ। एलबिडीको सप गइसकेपछि म फेरि 69को सप पनि गएर र 69मा चाहिँ तपाईँले के किने भन्ने लाग्छ होला है साथीहरू तपाईँलाई चाहिँ। र मैले चाहिँ 69बाट चाहिँ एउटा यो एकदमै गर्मीमा लगाउने क्या शीतल शीतल के भन्छ साथीहरू, अब म चाहिँ यो एकदमै यो राम्रो छ है साथीहरू। यो चाहिँ ज्याकेट के भन्छ, ज्याकेट हल्का आउटर, म चाहिँ आउटर भन्छु तपाईँहरूलाई, मलाई त्यस्तो कपडाको बारेमा त्यस्तो सोकिन छैन नि त साथीहरू, अनि त्यस्तो थाहा छैन है साथीहरू। म चाहिँ यसलाई आउटर भन्छु होइन, एकदमै पातलो छ। अनि अब घाममा म त हिँडिराखेको हुन्छु नि त बाइकमा, अनि त्यसले चाहिँ अलिकति यो हातलाई चाहिँ सेभ गर्छ भनेर होइन। अनि म चाहिँ यो किनेको छु साथीहरू होइन। आउटर किनेको छु एलबिडीबाट त्यो किनेको छु भने 69बाट चाहिँ मैले यो किनेको छु है साथीहरू। कस्तो लाग्यो साथीहरू जानकारी पनि गराउनुला साथीहरू। एकदमै मैले पहिले पनि यो कलरको किनेको थिएँ कि साथीहरू, अनि यो कलरको एकदमै राम्रो लाग्छ क्या साथीहरू मलाई चाहिँ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो साथीहरू होइन? हेर्दाखेरि चाहिँ अलिकति छ तर एकदमै राम्रो छ क्या साथीहरू, एकदमै शीतल छ, पातलो छ। त्यस्तो बाक्लो हेर्दाखेरि चाहिँ अलिकति बाक्लो चाहिँ देख्नुभयो होला साथीहरू होइन, तर बाक्लो चाहिँ छैन है साथीहरू, एकदमै पातलो छ है साथीहरू यो। र म चाहिँ यसलाई चाहिँ आउटर भन्छु साथीहरू होइन। र अब कति कुरा चाहिँ मलाई थाहा हुँदैन साथीहरू कपडाको बारेमा चाहिँ। र यो चाहिँ गर्मीमा लगाउनुको लागि चाहिँ यो तपाईँलाई अलिकति घामबाट डढ्छ नि त, हात खुट्टाहरू हात डढ्छ नि त, त्यस कारण चाहिँ मैले यो किनेको छु। यो चाहिँ 69बाट किनेको छु। त्यसै गरेर चाहिँ अब बर्खाको मौसम पनि भयो कि साथीहरू, अनि बर्खाको मौसम भइसकेपछि एउटा मैले यो पनि किनेको छु क्या साथीहरू है। पानी पर्दाखेरि रेनकोट पनि किनेको छु। यो चाहिँ रेनकोट रहेको छ ल साथीहरू। र 69बाट चाहिँ मैले दुईवटा किनिसकेको छु है साथीहरू। एलबिडीबाट मैले चाहिँ पेन किनेको थिएँ भने यो 69बाट चाहिँ यो एउटा आउटर किने भनौँ न। अब यो के भन्छ थाहा छैन साथीहरू मलाई है साथीहरू, फेरि गल्ती भयो भने I'm so sorry है साथीहरू। र अर्को एउटा चाहिँ फेरि मलाई पेन पनि किनेँ क्या साथीहरू। र यो पेन पनि एकदमै मलाई मन परेर चाहिँ शीतलमा लगाउने पेन हो क्या साथीहरू, देख्नुभयो नि साथीहरू। अर्को पेन पनि किनेँ मैले जिन्सको पेन। अनि यो पनि एकदमै राम्रो लाग्छ क्या साथीहरू, अब कहिले कहिले लगाउनको लागि। तपाईँलाई कस्तो लाग्यो साथीहरू होइन, जानकारी गराउन सक्नुहुनेछ है साथीहरू। र आज चाहिँ विशेष गरेर मैले यति के सामान किनेको छु ल साथीहरू। र तपाईँलाई कस्तो लाग्यो जानकारी पनि गराउनु होला है। यो पेन कि मन पऱ्यो कि अघिको मैले एलबिडीको जिन्सको पेन मन पऱ्यो जानकारी पनि गराउनु होला साथीहरू। एकदमै मलाई चाहिँ यो मन परेर किनेको है साथीहरू। यो पनि कि शीतल हुन्छ नि त साथीहरू होइन लगाउनको लागि। अनि तपाईँलाई चाहिँ मैले यो किनेको छु साथीहरू है। र कतिको मनपर्छ भोलि चाहिँ म लगाएर पनि देखाउँछु होला साथीहरू तपाईँलाई। र यो आउटर पनि एकदमै राम्रो छ क्या साथीहरू, योसँग एकदमै म्याच हुने खालको नै किनेको छु साथीहरू त है, म्याच हुने खालको किनेको छु। र पछाडि तपाईँलाई लगाएर पनि देखाउँछु है साथीहरू। अब अहिले चाहिँ खासै मैले लगाइनँ साथीहरू होइन, पछाडि चाहिँ तपाईँलाई टक्कसँगले यति हेर्नु त कस्तो म्याच गर्छ साथीहरू होइन, कलरमै म्याच हुने खालको मैले लिएर आएको छु क्या साथीहरू। यो भयो। अब जिन्सको पेन चाहिँ कालोबाट है, मेरो अरू निलो पेनहरू थियो कि साथीहरू, त्यही भएर पनि मैले चाहिँ जिन्सको पेन चाहिँ कालोबाट किनेको छु है साथीहरू। र अनि यो चाहिँ अलिकति सेट मिलाउन खोजेको पनि, पेनसँग पनि सेट मिलाउन खोजेको साथीहरू होइन। यो त्यो भएको कारणले चाहिँ तपाईँलाई चाहिँ मैले देखाइसकेको छु ल साथीहरू। र यस्तै हो साथीहरू, आज खासै किनिनँ मैले साथीहरू, एउटा पेन किनेँ। अनि यो अल्टिमाको चाहिँ तपाईँलाई वाच किनेको छु साथीहरू होइन, एकदमै राम्रो छ साथीहरू होइन। अब त्यस्तो महँगो त होइन साथीहरू, ठिक ठिकै। अब तपाईँलाई पनि थाहा छ नि, तपाईँहरू लगाइराख्ने मान्छेलाई अब एकदमै महँगो किन्यो होला भन्ने लाग्छ होला साथीहरू। त्यस्तो महँगो चाहिँ होइन है साथीहरू, म ठिक ठिकै खालको किन्छु क्या साथीहरू, त्यस्तो महँगो वाउ भन्ने खालको चाहिँ किन्दिनँ। र यो पनि अब अलिकति अगाडि किनेको साथीहरू होइन, त्यस्तो महँगोबाट म खासै लगाउँदिनँ है साथीहरू। म एकदमै सस्तो तर अलिकति राम्रो होस्, हेर्दाखेरि चाहिँ चिटिक्कै परेको होस् भन्ने खालको चाहिँ लाग्छ साथीहरू होइन। मलाई चाहिँ प्रायः अलिकति सेट मिलाएर किन्नु मन लाग्छ क्या साथी। जस्तो यो पेनसँग, यो सर्टसँग चाहिँ, यो भेस्टसँग चाहिँ अर्को एउटा मैले पेन किनेको छु क्या, त्यस्तै त्यस्तै छ पेन पनि। त्यसरी मलाई चाहिँ लगाउनु मनपर्छ क्या साथीहरू। र साथीहरू है, तपाईँहरूलाई मैले यो अब भने चाहिँ यो घडीलाई साथीहरू तपाईँहरूको लागि चाहिँ यो वाच छ नि साथीहरू, यो वाचको बारेमा मैले धेरै कुरा, त्यस्तो धेरै कुरा त तपाईँलाई थाहा छैन साथीहरू होइन, तर एकदमै राम्रो हुन्छ नि साथीहरू। र यसको चाहिँ म अब अनबक्सिङ गर्दैछु है साथीहरू, हेर्न सक्नुहुन्छ होला साथीहरू, एकदमै सिल प्याक छ साथीहरू, खोलेको छैन साथीहरू है। तपाईँहरू पक्कै पनि तपाईँहरूलाई पनि किन्न सक्नुहुन्छ है। यो चाहिँ दमकको स्टोर है साथीहरू, दमकको स्टोरमा आइसकेपछि मैले किनेको है साथीहरू। जस्तो अल्टिमाको यो माइक छ नि साथीहरू, अहिले मैले युज गरिरहेको यो माइक छ नि साथीहरू अल्टिमाको, यो पनि एकदमै राम्रो छ साथीहरू, एकदमै राम्रोसँगले चाहिँ यसले काम गर्दछ कि साथीहरू। मैले अल्टिमाको किनेँ, त्यस पछाडि चाहिँ मैले यो हेरिरहेको थिएँ कि मसँग अर्को वाच थियो साथीहरू होइन, पुरानो अलिक पुरानो पुरानो भइसकेको थियो वाच। अब यो वाच चाहिँ किनौँ न अल्टिमाको, राम्रो पनि छ भनेको सुनेको थिएँ नि त, अनि त्यही भएर पनि मैले किनेको छु है साथीहरू। यो चाहिँ ब्ल्याकबाट रहेको छ है साथीहरू। र साथीहरू है तपाईँलाई म देखाउन चाहन्छु। र साथीहरू अब भने अनबक्सिङलाई साथीहरू अनबक्सिङ गर्दैछु है साथीहरू, तपाईँहरू हेर्नु होला साथीहरू। यो चाहिँ ब्ल्याकबाट, मलाई चाहिँ ब्ल्याकबाट घडी चाहिँ मनपर्छ साथीहरू, अरूबाट पनि थियो। ल साथीहरू होइन साथीहरू, ल साथीहरू म चाहिँ अब खोल्दैछु है साथीहरू, अनबक्सिङ गर्दैछु साथीहरू है। तपाईँहरू हेर्न सक्नुहुन्छ, मसँग त काट्ने पनि भएन त साथीहरू, कतादेखि यो च्यात्ने हो साथीहरू।
है साथीहरू, म अनबक्सिङ गर्दैछु। खोइ कता यो च्यात्ने फेरि साथीहरू, मैले कैँची पनि नल्याएँ क्या साथीहरू। यो अब कहाँदेखि च्यात्छ मलाई त्यति थाहा भएन साथीहरू। म त फेरि ट्याङ काट्ने हो क्या साथीहरू। खै यो कहाँदेखि लु च्यात्दै साथीहरू। अब चाहिँ ल स्टिकर पनि रहेछ साथीहरू। यहाँभित्र के के छ साथीहरू है, तपाईँलाई म जानकारी गर्छु। यो त भइहाल्यो, यो कति प्राइसहरू छ त्यो पनि छ साथीहरू होइन अल्टिमाको। र अब भने चाहिँ यहाँ घडी कतिदेखि खोल्नुपर्ने है साथीहरू। ल साथीहरू, म अल्टिमाको यो चाहिँ घडी रहेको छ, कसरी खोल्नुपर्ने त्यति थाहा पनि छैन साथीहरू। यसरी खोल्नुपर्ने छ साथीहरू। त अनबक्सिङ ढ्याङ ढ्याङ गर्छ नि साथीहरू, यस्तो त्यसो त नगर्नु मलाई है साथीहरू। वाउ, हेर्नु साथीहरू, दामी छ घडी त। ल साथीहरू है, यो चाहिँ टक्कसँगले देख्नुभयो होला। यहाँभित्र चाहिँ के के छ मलाई अब खासै थाहा छैन है साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ, देख्नुभयो नि साथीहरू। अब यो कसरी छ साथीहरू है, यो यसरी त होला नि साथीहरू, म त खासै ल साथीहरू यस्तो रहेछ। अनि यहाँ हेर्नुहोस् साथीहरू यस्तो छ। अनि यसलाई पनि निकाल्दै मैले साथीहरू, त्यस पछाडि यो चाहिँ यसरी निकाल्नु पर्ने होला है। र यसभित्र के के छ भन्ने तपाईँलाई लाग्छ नि त साथीहरू। यो त घडी भइहाल्यो होइन साथीहरू। अब यो कसरी निकाल्नु साथी, ल यो घडी भइहाल्यो। देख्नुभयो साथी, एकदमै प्रिमियम घडी छ है, अल्टिमाको दामी छ नि साथीहरू घडी त। तपाईँलाई पनि मनपर्छ होला साथीहरू है, एकदमै राम्रो छ साथीहरू। अल्टिमाको देख्न सक्नुहुन्छ, एकदमै मनपर्छ होला साथीहरू। र त्यस्तै गरेर चाहिँ यसमा चाहिँ यो छ है साथीहरू, यो चाहिँ चार्ज गर्ने है साथीहरू। यो चाहिँ चार्ज कसरी गर्छ त्यो पनि मलाई त थाहा छैन साथीहरू। यो चाहिँ चार्ज गर्ने अरे साथीहरू होइन। अब यो कसरी चार्ज गर्छ साथीहरू होइन, त्यो पनि थाहा छैन। यता पछाडि रहेछ साथीहरू, यो चाहिँ यसरी यो चाहिँ चार्जर रहेको छ, यो चाहिँ डाटा केबल जस्तो चार्ज गर्ने रहेको छ है साथीहरू। यो चाहिँ अब मलाई त्यति धेरै थाहा भएन नि त साथीहरू। अनि यो चार्ज गर्ने भइहाल्यो साथीहरू। र यो घडी है, ल यो घडी म लगाएर देखाउँछु ल साथीहरू। एकदमै पहिलो पटक है साथीहरू अल्टिमाको मलाई एकदमै मन परेको घडी है साथीहरू। चाहिँ अब मलाई त्यस्तो साह्रो अब घडीको सोखिन त होइन साथीहरू होइन, र पनि अब यसो लगाउनु पऱ्यो भने यो धेरै मन पऱ्यो घडी किनेको कि साथीहरू। मैले पहिलोपटक होला धेरै मन परेर घडी किनेको साथीहरू। हेर्नु है साथीहरू, अब यो खसै आउँदैन मलाई पनि त्यस्तो, खोइ टाइट लगाएकै के हो। कस्तो लाग्यो साथीहरू है यो अल्टिमाको यो घडी रहेको छ है साथीहरू। एकदमै मलाई चाहिँ मन परेर किनेको साथीहरू यो घडी है। पहिलोपटक होला साथीहरू यस्तो मन परेर किनेको चाहिँ यो मेरो घडी रहेको छ है साथीहरू। अल्टिमाको देख्नु पनि साथीहरू यस्तो दामी छ घडी है, तपाईँले पनि किन्न सक्नुहुन्छ है साथीहरू। अब त्यस्तो महँगो पर्यो होला भन्ने तपाईँलाई चाहिँ लाग्छ होला साथीहरू, तर त्यस्तो महँगो चाहिँ परेको छैन, ठिक ठिकै परेको छ साथीहरू होइन। त्यस्तो महँगो चाहिँ परेको छैन है साथीहरू। र तपाईँको लागि हेर्नु त यो घडी पनि एकदमै राम्रो छ साथीहरू, र मलाई पनि मनपर्ने घडी है साथीहरू यो चाहिँ अल्टिमाको। अब यो कसरी अन गर्छ मलाई त्यति थाहा छैन साथीहरू, यो अहिले एकछिनमा हेर्छु ल साथीहरू। अब यो कसरी अन गर्ने, कहाँदेखि अन गर्ने, र तपाईँको लागि चाहिँ विशेष गरेर अल्टिमाको यो वास टक्कसँग हेर्नु त दामी छ नि साथीहरू होइन, कस्तो दामी छ साथीहरू। मलाई त एकदमै मन पऱ्यो है साथीहरू, यो अल्टिमाको घडी चाहिँ एकदमै मन पऱ्यो साथीहरू। अब तपाईँलाई कस्तो देखिरहेको छ साथीहरूले हेर्नु त, कस्तो देखिरहेको छ साथीहरू, एकदमै दामी छ नि होइन साथीहरू। वाह, कस्तो दामी छ साथीहरू, मलाई चाहिँ एकदमै मन पऱ्यो है साथीहरू। तपाईँले पनि किन्न सक्नुहुन्छ, एकदमै कम्फर्टेबल छ लगाउनुको लागि होइन। मैले अन चाहिँ गरेको छैन, यो खासै जान्दिनँ नि त, अनि त्यही भएर त्यस्तो साह्रो अन गरेको छुइनँ ल साथीहरू। तपाईँलाई लगाएर चाहिँ मैले देखाइसकेको छु है साथीहरू अल्टिमाको घडी। हो my God, कस्तो दामी यार, मलाई त कस्तो मन पऱ्यो साथीहरू। अब हात चाहिँ त्यस्तो राम्रो छैन कि साथीहरू, र पनि अब मलाई मन परेको कुराहरू त कति राम्रो लाग्छ नि साथीहरू। र यसको यो हुन्छ नि यो फिता पनि यस्तो दामी छ है, एकदमै प्रिमियम क्वालिटीको छ क्या यो, तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ क्या साथीहरू यो।
र मलाई पनि एकदमै मन परेको है साथीहरू चाहिँ। र यसलाई चाहिँ मैले अन अब कसरी गर्छ मलाई सबै कुरा थाहा छैन साथीहरू होइन। अब यसलाई सिकेर होइन साथीहरू, म अन गर्ने कसरी हो सिकेर टक्कसँगले तपाईँलाई जानकारी गराउँछु है साथीहरू। अब अहिले खासै मैले चाहिँ यो कताखेरि अन गर्ने हो। र साथीहरू अब खासै मलाई अन गर्नु चाहिँ आएन साथीहरू, अहिले यसमा हेर्छु होइन, युट्युबमा हेरेर मैले अन गरेर तपाईँलाई देखाउँछु ल साथीहरू। एकदमै दामी छ है साथीहरू, त अल्टिमाको घडी एकदमै दामी छ नि साथीहरू है, एकदमै दामी छ साथीहरू। तपाईँले अब यो भित्र के के छ भने तपाईँलाई लाग्छ भने चाहिँ साथीहरू होइन, यस्तो छ है, यो कसरी अन गर्ने के गर्ने होला साथीहरू होइन। यो सबै कुरा छ यहाँ हेर्नु, यत्रो छ है साथीहरू, कसरी यो अन गर्ने के गर्ने भनेर कुरा यहाँनिर लेखेर छ साथीहरू। तपाईँ देख्न पनि सक्नुहुन्छ, यत्रो छ है पर्छ। त्यसपछि यसको माथिबाट लगाउने पनि रहेछ साथीहरू, यो यसको त टाउकोमा लगाउने यो रहेछ साथीहरू होइन। अनि त्यसपछि यो के के हो के के साथीहरू यो मलाई थाहा भएन साथीहरू, यो चाहिँ यस बारेमा चाहिँ। अनि यो पनि एउटा कार्ड पनि रहेको छ साथीहरू। अनि यो चाहिँ कसरी युज गर्ने है, कसरी अन गर्ने भन्ने कुरा रहेछ क्या साथीहरू, जस्तो चार्ज कसरी गर्ने भन्ने पनि रहेछ। अनि यो एउटा एप्स पनि रहेछ, डाउनलोड गरेर तपाईँले चाहिँ यो एप्सबाट चाहिँ तपाईँले ब्लुटुथ कनेक्ट पनि गर्न सक्नुहुनेछ साथीहरू। देख्नु भने साथीहरू अब यो चाहिँ के के छ है, म खासै अब पढेको छैन साथीहरू, अब यसलाई कसरी अन गर्ने त्यो पनि त्यति थाहा छैन साथीहरू। ल र सबैजना साथीलाई धेरै धेरै धन्यवाद है साथीहरू है। अब यतिन्जेलसम्म तपाईँले यो मेरो भिडियो पनि हेरिरहनु भएको छ, कतिजना साथीले चाहिँ होइन माया पनि गरिरहनु भएको छ साथीहरू। र आज तपाईँलाई विशेष गरेर चाहिँ मलाई यो घडी एकदमै देखाउनु मन लागेर आएको क्या साथीहरू होइन। तपाईँलाई पनि कतिको मनपर्छ साथीहरू, यो अल्टिमाको घडी कतिको मनपर्छ र सबैजना साथीलाई चाहिँ यो अल्टिमाको घडी मनपर्छ होला भन्ने लागेको छ है साथीहरू। त्यसकारण चाहिँ सबैजना साथी एकदमै यो घडी चाहिँ मलाई पनि मन परेको घडी किनेको छु है साथीहरू भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। जो जो साथीले मलाई सब्सक्राइब गर्नुभएको छैन सबैजना साथीले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै यस्तै भिडियो लिएर म उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। सबैजना साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै सबैजना साथीहरू चाहिँ बाई बाई ल साथीहरू, सबैलाई बाई बाई साथीहरू।